जलवायु परिवर्तनले विश्वव्यापी रूपमा गम्भीर चासो चिन्ता उठाइरहेको बेला नेपालको हिमालहरूको अवस्था के छ? जलवायु परिवर्तनले हाम्रो कस्तो अवस्थामा छ? काठमाडौँमा बसेर समाचार पढेर रेडियोमा सुनेर मात्रै संसदलाई हामीले स्थलगत रूपमै सार्वजनिक हो र स्थलगत रूपमै गइसकेर त्यहाँको अवस्थालाई अध्ययन गरेर यसलाई संसदमा पनि राखौँ, सरकार समक्ष राखौँ, संसार समक्ष राखौँ भन्ने अपेक्षा उद्देश्यका साथ हामी खुम्बु पदयात्रामा मङ्सिरको 21 गते प्रारम्भ गरेका थियौँ। मङ्सिरको 27 गते मध्यरात संसद दिवस हुँदै गरेको दिन हामी खुम्बु क्षेत्रको पदयात्राको अन्तिम दिन हामीले लोबुचे हिमालको उचाइलाई आरोहण गर्ने निर्णय जो आन्तरिक रूपमा थियो त्यसलाई आज यही आरोहण गरेको हामी जलवायु परिवर्तनको सन्दर्भमा सरकारलाई, संसदलाई, सिङ्गो संसारलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। हाम्रो यो हिमाल आरोहण गरिरहँदै गर्दा हाम्रा अन्य 6, 7, 8वटा विभिन्न बुँदाहरू छन्, त्यसलाई यथा समयमा हामी सार्वजनिक रूपमा ल्याउनेछौँ। मुख्य रूपमा हाम्रो बुँदा छ।